एभ्रिवान, सबैजना स्वागत छ माया थापा युट्युब च्यानलमा भनेर आउँछ। आइया साह्रै दो भयो यार साथीहरू। अनि के छ नि हजुरहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। सो मेरो युट्युबमा जसले भिडियो हेर्नु भएको के अरे भिडियो हेर्नुहुन्छ होइन, सबैजना अन्तिमसम्म हेरेर पनि साथ दिनु होला अनि मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। सो आज चाहिँ म के भन्न चाहने, के भन्नु, टाउको चिलायो, के भन्न, आज चाहिँ मैले मेरो हुनेवाला बेबीको लागि सामान है गाइस, मेरो हुनेवाला बेबीको लागि सामान मगाएको थिएँ कि अनलाइनबाट। सो कस्तो कस्तो सामानहरू आइपुगेको छ हजुरहरूलाई पनि देखाउनु मन लाग्यो अनि मलाई पनि हेर्नु मन लाग्यो। सो नाम चाहिँ के हो, आइया खोल्नु पऱ्यो है पहिला। ओए झोला त बडै मानको छ क्या, के के छ हेर्नु पऱ्यो। यस आइया के के छ ओए। ओए यो चाहिँ बेबीको न्यापकिन, त्यो के अरे दिसा पिसाब भुइँमा नचोस् भनेर चाहिँ यो चाहिँ न्यापकिन मगाएको थिएँ एउटा गाइस। अनि मैले यो डेलिभरी हुने बेलामा लाउनु पर्ने लाउनु एउटा गाउन पनि मगाएको थिएँ बच्चाको सेटको, तर कपडा चाहिँ कस्तो छ हेर्नु पऱ्यो, हुन्छ कि छैन। खै अनलाइनमा देख्दा त राम्रै देखिरहेको थिएँ, अब हेरौँ कस्तो छ। मै नि यत्रो बेबी, ए मेरो बेबी कहिले आउँछ र, आउँछ होला। क्युट छ नाना, दामी छ, तर यो गाउन चाहिँ कत्रो छ हेर्नु पऱ्यो क्या, मलाई ठिक्क हुन्छ कि हुँदैन। सब खोलेर हेर्छु अब म, तर ठिक छ, राम्रै होला। अहिले नाप्छु म, एकछिनमा नापेर नाप्छु गाइस, पक्नु है, नापेर देखाउँछु हजुरहरूलाई। यो चाहिँ बेबीको, बेबीलाई लोम्ने के भन्छ हौ, म बिर्सिसकेँ यार, मेरो छोरा ठुलो भइसक्यो। ओए यस यो टावल होला, यो चाहिँ ह्याङ्की बेबीलाई। आइ म त लाज लाग्यो। अनि यो चाहिँ टाउको बाँध्ने होला, यो मम्मीको होइन मेरो यो चाहिँ। अनि यो चाहिँ बेबीलाई लोम्ने। कति रहेछ, एउटा दुईवटा पाँचवटा छ क्या गाइस, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा रहेछ। जे होस् राम्रो छ, राम्रो छ। सो होइन मैले जे होस् सोचेको भन्दा पनि राम्रो रहेछ, किनभने यो चाहिँ ठिकै हो। मेरो बुढाले गाइस पहिला बच्चा लोम्ने कपडा लिएर आउन भन्दाखेरि के गरेको थाहा छ, यहाँ सानो सानो त्यो सिगान पुस्ने ह्याङ्की लिएर गएको थिएँ कि, त्यो भएको कारणले अब पहिला बच्चा पाइसकेपछि थाहा हुन्छ नि त। अब चाहिँ बेबीको लागि पहिले नै हामीले अर्डर गर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले अनलाइनबाट मगाएको हिजो। अनि अर्को चाहिँ के छ यहाँ, ओए बेबीको यो के हो रे, के हो यो, त्यो मुखमा चुस्ने होला, आउँदैन क्या मलाई भन्न। न्यापकिन पनि यो के भन्छ त्यो न्यापकिनमा हाल्ने होला सायद। न्यापकिन पनि यस्तो ठुलो हुने बेलासम्म हुँदो रहेछ, केही छैन, नो वरिज। जे होस् खुसी लाग्यो, सोचेको सामान चाहिँ सोचेको भन्दा पनि, मैले सोचेको भन्दा पनि निकै राम्रो पाएँ। ओइ होइ होइ ओइ होइ होइ ओए गाइस कपडा दामी छ। आमै मेरो भुन्टुको ओए कति जोड रहेछ यो चाहिँ, एउटा दुईटा, दुई जोड रहेछ क्या हो, दुई जोड, दुई जोड हो क्या। क्युट क्युट रहेछ यार सुरुवालहरू, क्युट क्युट, यो दामी दामी छ दामी। ओए र्याली पनि रहेछ, के अरे हातमा बाँध्ने पनि रहेछ।
अनि यो चाहिँ के हो भनेपछि यो चाहिँ ब्ल्याङ्केट। ओ यमी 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 भनेको त मिठो हुन्छ होला। यो चाहिँ दामी छ, दामी छ। टोपी चाहिँ हेर्नु न गाइस, कस्तो क्युट टोपी, म्याउ क्युट टोपी रहेछ। अनि अर्को चाहिँ के आइयो, यो लास्टमा देखाउनुपर्छ है। यो चाहिँ बेबीको म ऊ के के भन्छ हौ, भन्नै नआउने मान्छेले पनि के मगाउँछ सामान। मेरो बेबी जन्मेको छैन यार, बेबीको बिछ्याउने डसना बेबीलाई मच्छरदार के भन्छ यसलाई, किरा किले नटोकोस् भनेर के झुल जस्तो के हो यो। गाइस मैले लुगा त निकालेको छु अहिले, यो चाहिँ त्यही होला है सायद। यहाँ आइया के छ अरू, के के छ? यो चाहिँ सफा गर्नु होला। ओ यो चाहिँ दुध त्यहाँनिर रहेछ, क्युट रहेछ यार, हेर्नु न कति क्युट छ। अनि सो अब त 8 महिनामा नै लागिसक्यो साथीहरू है, 9 महिना लागेपछि त कति बेला हुन्छ हुन्छ ठेगान हुँदैन नि त, त्यो भएको कारणले मैले चाहिँ सामान मगाइसकेको छु। यो चाहिँ बेबीलाई चाहिने सामान। Thank you thank you. त्यो अनलाइन के भन्नेबाट मगाएको मैले, नामै भन्न आएन, त्यो त मेसेन्जरमा हेरेर मात्रै थाहा पाउँछु होला। यस बेबीलाई चाहिने, बेबीलाई चाहिने सबै आउँदो रहेछ। के के आउँछ अरे, लोसन, स्याम्पू, पाउडर पनि आउँदो रहेछ है, यो पाउडर। अनि यो चाहिँ के हो, यो साबुन बेबीलाई नुहाउने। अनि यो चाहिँ बेबी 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 स्याम्पू, के हो यो स्याम्पू रहेछ, स्याम्पू के हो यो, स्याम्पू नै होला यो। यो चाहिँ के हो, ए मैले बेबी बन्न लागिसकेँ। सो फाइनली मेरो सब, ओए कसरी राख्नु अब, निकाल्नु त निकालेँ, त्यो भद्रगोल पारेर मैले निकालेँ गाइस। अब राख्नु चाहिँ कसरी? यहाँ चाहिँ फाइनली बेबीको सामान आइसक्यो। अब मेरो गाउन चाहिँ लगाएर देखाउँछु म पख्नु है। गाउन लाउँछु भनेको मलाई अल्छी लाग्यो, म गाउन लाउँदिनँ अब, होस् यो यहीँ होस्। अनि अर्को हाम्रो बहिनीहरूले विदेशबाट पठाइदिनु भएको छ क्या, कति क्युट क्युट नाना, यहाँ हेर्नु त गाइस कति क्युट छ यो। अनि कस्तो राम्रो राम्रो छ कि, हङकङबाट पठाइदिनु भएको, ए हङकङ होइन अस्ट्रेलियाबाट। Thank you so much त्यो बहिनीहरूलाई। अनि मलाई टी सर्ट पनि पठाइदिनु भएको छ, बच्चा चक्लेट पठाइदिनु भएको छ, चक्लेट चाहिँ देखाउनु पाएन, यो चाहिँ खाइसकेँ। अनि यो चाहिँ मलाई टी सर्ट पठाइदिनु भएको। Thank you so much बहिनीहरू, धेरै धेरै धन्यवाद। नाम नलिनु है दिदी भन्दै हुनुहुन्थ्यो। सो गाइज यतिन्जेलसम्म मेरो बच्चाको सामान पनि हेर्नुभयो हजुरहरूले finally. So thank you so much सबैजनालाई। अब भिडियो आउँछ गाइज, कन्टिन्यू सबैजनाले हेरिदिनु होला अन्तिमसम्म। सो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु। Thank you so much, bye bye सबैजनालाई। YouTube family miss you.